नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री शाहको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध। आगामी बैठकमा पनि उपस्थित नभए बहिष्कार गर्ने विपक्षी दलहरूको चेतावनी। केही बेरलाई बैठक स्थगित। न्यायाधीशबारे रासोपाले गरेको टिप्पणी आपत्तिजनक भएको नेपाली कांग्रेसको निष्कर्ष। एमाले संसदीय दलका नेता बादलको अभिव्यक्ति रेकर्डबाट हटाइएकोमा एमालेको आपत्ति। मन्त्री परिषद बैठकद्वारा चार महत्वपूर्ण निर्णय। विद्युतीय सुशासन आयोग गठन, सरकारी लगानी व्यवस्थापन समितिमा संसद मनोनित सदस्य मनोनित, मन्त्रालयको संख्या 22बाट 17मा झारियो। रासोपाद्वारा असार 7 देखि चितवनमा पहिलो महाधिवेशन गर्ने निर्णय। 77 जिल्लाबाट 2500 प्रतिनिधि सहभागी हुने अनुमान। महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन। र इन्डियन प्रिमियर लिगमा हैदराबादमाथि गुजरातको शानदार जित। जितसँगै गुजरात अङ्क तालिकाको शीर्ष स्थानमा। घरेलु मैदानमा हैदराबाद विरुद्ध 2023 यता लगातार चौथो जित। प्राइम समाचार अब विस्तारमा। विपक्षी सांसदहरूले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफमा उपस्थित नभएको भन्दै विपक्षीहरूले राजीनामा माग गरेका हुन्। प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिन लागेपछि विपक्षीले अवरोध गरेका हुन्। विपक्षीहरूले संसदमा प्रधानमन्त्रीको खोजी गर्दै विरोध गरेका हुन्।
प्रधानमन्त्रीको उपस्थिति नहुँदा बुधबार प्रतिनिधि सभाको बैठक निकै तनावग्रस्त बन्यो। बुधबारको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रम छलफलको लागि पेश गर्ने कार्यसूची थियो। तर कार्यसूची फेरेर सभामुख डोल प्रसाद अर्यालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने समय दिएपछि विपक्षीहरू तर्किएर प्रधानमन्त्रीको राजीनामा माग गर्दै उभिएर नारा लगाए।
मान्य सदस्यहरू,
सभामुख अर्यालले पटक पटक विपक्षी सांसदहरूलाई संसदको नियमावली सम्झाउने प्रयास गरे, तर विपक्षीको आक्रोश शान्त भएन। बरु रासोपाका सांसद खगेन्द्र सुनारले प्रतिकार गर्ने शैलीमा पाखुरा सुल्केपछि उनकै दलका सांसदहरूले थुमथुम्याउनु पर्यो। विपक्षी श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ आक्रोशित भएर बाहिर निस्केपछि श्रम संस्कृति पार्टीले बैठक नै बहिष्कार गर्यो। सभामुख अर्यालले पटक पटक आग्रह गरेपछि र विपक्षी दलका तर्फबाट नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले तत्कालै संसदको काम कारवाही अगाडि बढ्न दिने, तर अर्को बैठकमा प्रधानमन्त्री अनुपस्थित भए बैठक बहिष्कार गर्ने बताए।
अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो।
त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्री अनुपस्थित भएको प्रति आक्रोश पोख्दै संख्याको दम्भ नदेखाउन चेतावनी दिए।
किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो।
रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले भने प्रधानमन्त्रीको बचाउ गरेका थिए।
कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसपछि संसद केही शान्त बन्यो, तर फेरि विपक्षी दलका सांसदहरू उठे। सभामुखले पटक पटक आग्रह गरे पनि सांसदहरू नबसेपछि संसदको बैठक नै स्थगित गर्नु पर्यो।
न्यायाधीशहरूबारे राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको टिप्पणीमा नेपाली कांग्रेसले आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राजसपा संसदीय दलका उपनेता गणेश पराजुलीले सर्वोच्च अदालतको न्यायाधीश भएर व्यापारिक घरानाका कार्यक्रममा जाने दुई तिहाईको सरकारलाई ललकार्ने भन्दै प्रश्न गरेका थिए। त्यसपछि बुधबार कांग्रेसका सचेतक निष्कल राईले आपत्ति जनाएका हुन्। उनले संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भनेको बताउँदै महाअभियोग लगाएको अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख गरेको जिकिर गरे।
सम्माननीय सभामुख महोदय, संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भन्छ। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख छ। तर सत्तारूढ दलकै एक वरिष्ठ मान्यज्यूले गरिमामय सदनको रोस्टममा उभिएर दुई तिहाईको दम्ब देखाउँदै सदनलाई लत्कारेर न्यायाधीशको बारेमा बोल्नुभयो। यो अनैतिक, अराजनैतिक मात्र होइन, असंवैधानिक पनि छ।
राजसपाले संविधान पढेको छ वा छैन भनेर पनि उनले कटाक्ष गरे। यस्तो विषयमा बोल्दा सभामुखले रोक्नुपर्ने उनको आग्रह छ।
सभामुख महोदय, उहाँले संविधानको धारा 105 पढ्नु भएन कि? उहाँ नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनी लेखिएको छ। मेरो प्रश्न, उहाँ संविधानभन्दा के माथि हो? के सत्तारूढ दललाई जे बोल्दा पनि संविधान बाधक नबन्ने हो? केही मान्यज्यू आउने, रोस्टममा उभिएर असंवैधानिक विषय उठाउने र सभामुख महोदय टुलु टुलु हेरेर बस्न मिल्दैन।
सभामुखले रुलिङ गर्ने आसार रहेको बताउँदै उनले सभामुखको त्यसतर्फ ध्यान नपुगेको बताए। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले मंगलबारको प्रतिनिधि सभा बैठकमा बोलेको विषय संसदको रेकर्डबाट हटाउन सभामुख डोलप्रसाद अर्यालले रुलिङ गरेका छन्। थापाले मंगलबार बोलेको विषयमा राजसभा सांसद मनिष खनालले आज पनि रेकर्डबाट हटाउन माग गरे। उनले माग गरेपछि एमालेका सांसद ऐन महरले समय मागे। सभामुखले समय दिएनन्। सभामुखले हिजोको कुरामा आफ्नो धारणा राख्न बाँकी भएको भन्दै समय दिएनन्। उनले आफूले समय नदिएको भन्दै बस्न आग्रह गरे। त्यसपछि सभामुखले उनको अभिव्यक्ति रेकर्डबाट हटाउन रुलिङ गरे।
सत्तापक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो, र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु।
थापाको भनाइप्रति मंगलबार पनि राजसभा सांसद खनालले आपत्ति जनाएका थिए। सरकारले मन्त्रीपरिषद बैठकमा चारवटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। आज सिंहदरबारमा बसेको बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गरेको छ। यसले विभिन्न मन्त्रालय तथा निकायको जिम्मेवारी र कार्यक्षेत्र स्पष्ट गर्नेछ। दोस्रो निर्णयमा विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 मा आवश्यक संशोधन स्वीकृत गरिएको छ, जसले डिजिटल सुशासन प्रवर्धन गर्ने वातावरण सुदृढ पार्ने अपेक्षा गरिएको छ। त्यसैगरी सरकारले सरकारी लगानी व्यवस्थापन समितिको सदस्य पदमा प्रतिनिधि सभाका सदस्यहरू सुशील खड्का बागलुङ, योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ।
नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने, सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाका सदस्य माननीय सुशील खड्का बागलुङ र माननीय योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने। त्यसैगरी भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने।
भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083लाई स्वीकृत दिएको छ। संघीय सरकारमा मन्त्रालयको संख्या 17मा झारिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 22वटा रहेकोमा सरकारले कार्यविभाजन नियमावली मार्फत मन्त्रालयको संख्या घटाएर 17मा झारेको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। यससँगै अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 18वटा मन्त्रालय कायम भएका छन्। गाभिएका र खारेज गरिएका मन्त्रालयहरूको सूची राजपत्रमा प्रकाशित हुने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्की नेतृत्वको पुनर्संरचना व्यवस्थापन सचिवालयले युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई, शहरी विकास र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गर्नुपर्ने राय दिएको थियो। अब खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभेर शिक्षा तथा खेलकुद मन्त्रालय नाम दिइनेछ। यस्तै युवालाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सहित स्वास्थ्य तथा जनसङ्ख्या र सामाजिक सुरक्षा मन्त्रालयलाई एकीकृत गरेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नाम दिइने भएको छ। खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाईलाई छुट्याएर स्वास्थ्य मन्त्रालयमा गाभिनेछ। त्यस्तै खानेपानी र शहरी विकासलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाउने तयारी छ। अब संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नाम अब मानव संसाधन मन्त्रालय हुनेछ। सरकार गठन भएको केही समयमै आफूलाई निर्णायक, कडा र सुशासनको पक्षधर भनेर प्रस्तुत गरिरहेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई पछिल्ला अदालतका आदेशहरूले लगातार चुनौती दिन थालेका छन्। निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने निर्णयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि सरकारको शैली, निर्णय प्रक्रिया र संवैधानिक वैधतामाथि गम्भीर प्रश्न उठेको छ।
सरकारले अध्यादेश मार्फत निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था हटाउने निर्णय गरेको थियो। त्यसपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गराउन सूचना नै जारी गर्यो। तर कर्मचारी संगठनहरूले यसलाई संविधानले दिएको मौलिक हकमाथिको हस्तक्षेप भन्दै सर्वोच्च अदालत पुगे। संवैधानिक इजलासले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेसँगै सरकारको एकपक्षीय निर्णय शैलीमाथि अदालतले अप्रत्यक्ष प्रश्न उठाएको सन्देश गएको छ। कायममुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहितको इजलासले सरकारलाई लिखित जवाबसहित छलफलमा उपस्थित हुन आदेश दिएको छ। यद्यपि दुई न्यायाधीशको फरक मत रहे पनि बहुमतको आधारमा अध्यादेश कार्यान्वयन रोकिएको हो। यसको अर्थ अदालतले सरकारको कदमलाई पहिलो दृष्टिमै संवैधानिक रूपमा निर्विवाद मानेन भन्ने स्पष्ट संकेत हो। सरकारले कर्मचारी ट्रेड युनियनलाई राजनैतिक प्रभावको केन्द्र भन्दै नियन्त्रण गर्न खोजेको देखिन्छ। तर संविधानको धारा 34ले श्रमिक तथा कर्मचारीलाई संगठन बनाउन र सामूहिक सौदाबाजी गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय श्रम संगठन ILO को महासन्धि नम्बर 98ले पनि ट्रेड युनियन अधिकारको संरक्षण गर्छ। यही आधारमा सर्वोच्चले सरकारको निर्णयलाई तत्काल लागू गर्न नदिने बाटो रोजेको देखिन्छ। यो केवल ट्रेड युनियनको विषय मात्र होइन, पछिल्लो समय सरकारले लिएको निर्णय शैलीमाथि अदालतले पटक पटक ब्रेक लगाइरहेको सन्देश देखिएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र कुनै पनि हालतमा नछाड्न राजनीतिक भाष्य निर्माण गर्न खोजिरहेको सरकारले विभिन्न चर्चित व्यक्तिलाई पक्राउ तथा थुनामा राख्ने रणनीति अघि बढाएको थियो। तर अदालतबाट त्यसमा पनि अपेक्षित समर्थन नआएको देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का तथा उद्योगी शेखर गोल्छा लगायतलाई अनुसन्धान र हिरासतमा राख्ने सरकारी प्रयासमाथि पनि अदालतले पर्याप्त आधार नदेखाएको सन्देश सार्वजनिक भइसकेको छ। यसले सरकारको राजनीतिक तथा प्रशासनिक आक्रामकता र अदालतको संवैधानिक परीक्षणबीच टकराव बढ्दै गएको संकेत गर्छ। विशेष गरी अध्यादेश मार्फत शासन चलाउने शैलीमाथि विपक्षी दल मात्र होइन, कानून व्यवसायी र संवैधानिक क्षेत्रमा जानकारहरूले समेत प्रश्न उठाइरहेका छन्। संसद सक्रिय रहेको अवस्थामा बारम्बार अध्यादेश लाउनु लोकतान्त्रिक प्रक्रियामाथिको अविश्वास भएको तर्क आलोचकहरूको छ। ट्रेड युनियन प्रकरणमा रिट निवेदकहरूले पनि यही विषय उठाएका छन्। उनीहरूको दावी छ, सरकार संवैधानिक निकाय र लोकतान्त्रिक संरचनालाई नियन्त्रणमा राख्न अध्यादेशको बाटो प्रयोग गरिरहेको छ।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार सुरुदेखि नै परम्परागत राजनैतिक संरचना विरुद्ध एक्सनमुखी शैलीमा प्रस्तुत हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र राजनैतिक हस्तक्षेप अन्त्यको नाराले सरकारलाई सुरुवाती जनसमर्थन पनि दिलाएको थियो। तर अदालतका पछिल्ला आदेशहरूले एउटा महत्त्वपूर्ण प्रश्न उठाइदिएको छ कि सरकार कानुनी प्रक्रिया, संवैधानिक सीमारेखा र संस्थागत सन्तुलनभित्र बसेर चलिरहेको छ। विश्लेषकहरूका अनुसार लोकप्रिय नारा भन्दा शासन सञ्चालनमा विधि, प्रक्रिया र संवैधानिक वैधता धेरै महत्त्वपूर्ण हुन्छ। अदालतले लगातार सरकारका निर्णयमा रोक लगाउन थालेपछि अब सरकारमाथि सनकको भरमा निर्णय गर्ने आरोप झन बलियो बन्न सक्छ। अर्को पक्षमा सरकारले भने आफूले प्रशासनिक सुधार र सुशासनका लागि कठोर कदम चालेको दावी गरिरहेको छ। तर लोकतान्त्रिक शासन व्यवस्थामा उद्देश्य सही हुनु मात्र पर्याप्त हुँदैन, त्यसका लागि अपनाइने प्रक्रिया पनि संविधान सम्मत हुनुपर्छ भन्ने सन्देश सर्वोच्च अदालतका पछिल्ला आदेशहरूले पुनर्स्थापित गरेका छन्। ट्रेड युनियन खारेजी प्रकरणले अब केवल कर्मचारी आन्दोलनको मुद्दा मात्र होइन, सरकार र संवैधानिक संस्था बीचको शक्ति सन्तुलनको बहसलाई समेत केन्द्रमा ल्याइदिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टीको पहिलो महाधिवेशन आगामी असार 7 गतेदेखि चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार बसेको राजसपा केन्द्रीय समिति बैठकले पार्टीको स्थापना दिवस पारेर पहिलो महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको राजसपा नेता प्रकाश चन्द्र परियारले जानकारी दिए। बैठकमा पार्टी सभापति रवि लामिछानेले महाधिवेशन सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका थिए। महाधिवेशनको मिति तय भएसँगै पार्टी केन्द्रीय समिति आयोजक समितिमा रूपान्तरण भएको उनले जानकारी दिए। केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरेको छ। महाधिवेशनमा 77 वटै जिल्लाबाट कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता हुने अनुमान गरिएको नेता परियारले जानकारी दिए। त्यसैगरी बैठकले जेठ 26 गते बागमती प्रदेश, 27 गते कोशी प्रदेश, 28 गते मधेस प्रदेश, 20 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन हुने जानकारी दिएका छन्।
ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ।
त्यस्तै पालिका अधिवेशन पनि आयोजना गर्ने तयारी भएको भन्दै उनले पालिका अधिवेशन हुन नसकेको खण्डमा अहिलेको पालिका संयोजक नै महाधिवेशन प्रतिनिधि हुने व्यवस्था गरिएको समेत उल्लेख गरेका छन्। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Jyoti Prakash Pandey पक्राउ परेका छन्। स्मार्ट टेलिकमको सम्पत्ति एनसेललाई बिक्री गरेको अभियोगमा उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार बिहान पक्राउ गरेको हो। सो प्रकरणमा यसअघि शुक्रबार पलिना श्रेष्ठ र नरेन्द्र उलक पक्राउ परेका थिए। उनीहरू पक्राउ परेपछि पाण्डे कार्यालय जान छाडेका थिए। यसअघि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले गत सोमबार मात्र उनीबारे भ्रामक समाचार आएको भन्दै विज्ञप्ति जारी गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई ज्यान मार्ने धम्की दिएको आरोपमा 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धानका आधारमा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी, फिलिपिन्समा बस्दै आएका काभ्रेपलाञ्चोक तेमाल गाउँपालिका 1 का 34 वर्षीय प्रकाश पाठक र झापाको बुद्धशान्ति गाउँपालिका 2 का 56 वर्षीय तारप्रसाद खरेल विरुद्ध अभियोग दायर गरिएको हो। परिसरका डीएसपी कौशल कुमार बुढाथोकीका अनुसार उनीहरू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुर, आपराधिक षड्यन्त्र, विद्युतीय कारोबार ऐन तथा सङ्गठित अपराध निवारण ऐन अन्तर्गत मुद्दा चलाइएको छ। प्रहरी अनुसन्धान अन्तर्गत प्रदीप अधिकारीमाथि अख्तियारले भ्रष्टाचारको आरोपमा अनुसन्धान अघि बढाएपछि उनकै निर्देशन र मिलिमतोमा प्रकाश पाठक तथा ताराप्रसाद खरेलले आयोगका प्रमुख राईलाई धम्कीपूर्ण सन्देश पठाएका थिए। उनीहरूले युजिएन नामक आतंकवादी समूहको नाम प्रयोग गर्दै पत्र तथा वाट्सएप मार्फत भिडियो पठाई राईसँग राजीनामा माग गरेको र नमाने ज्यानै लिने धम्की दिएको प्रहरीको दावी छ।
नेपाली कांग्रेसको संस्थापन इतर समूहले आज काठमाडौँमा भेला बसिरहेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको समूह बागमती प्रदेश स्तरीय भेला गरेको हो। नेता प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा 23 वैशाखमा सम्पन्न समूहको बैठकले बागमती प्रदेश स्तरीय भेला बोलाउने निर्णय गरेको थियो। पार्टीलाई एकताबद्ध बनाउनका लागि प्रदेश स्तरीय भेला आयोजना गर्ने निर्णय गरिएको नेताहरूको भनाइ छ। भेला बबरमहल स्थित एक ब्याङ्केटमा दिउँसो 1 बजेबाट सुरु भएको हो। यसअघि यो समूहले विराटनगरमा कोशी प्रदेश स्तरीय भेला आयोजना गरेको थियो। नेपाली कांग्रेसले कर्णालीको विकास, समृद्धि, सुशासन र जनसेवालाई केन्द्रमा भागमा राख्दै 21 बुँदे कर्णाली संकल्प पत्र जारी गरेको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा सुर्खेत वीरेन्द्रनगरमा सञ्चालन भएको प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि र पार्टी नेतृत्व बीचको अन्तर्क्रिया कार्यक्रम सम्पन्न पश्चात हिजो संकल्प पत्र जारी गरिएको हो। उक्त पत्र जारी गर्दै कांग्रेस सभापति गगन कुमार थापाले कांग्रेस नागरिक मैत्री र जिम्मेवार सरकार सञ्चालन गर्न प्रतिबद्ध रहेको बताए। संकल्प पत्रमा कानून र विधि अनुसार निर्णय गर्ने, मानवतालाई केन्द्रमा राखेर सेवा दिने तथा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती र विपन्न वर्गलाई घरमै पुगेर सेवा उपलब्ध गर्ने, असार 10 भित्र अनिवार्य बजेट ल्याउने, योजनालाई व्यवस्थित बनाउन प्रोजेक्ट ब्याङ्क प्रणाली लागू गर्ने र टुक्रे योजना रोक्ने निर्णय गरिएको उनले जनाए। जारी पत्रमा आर्थिक अनुशासन कायम गर्दै शून्य बेरोजूको लक्ष्य लिने र स्थानीय तहमा विज्ञ नागरिक समाज तथा पार्टीसँग परामर्श गरेर मात्र योजना बनाउने, वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उद्यमसँग जोड्ने, रोजगार बैंक स्थापना गर्ने र स्वरोजगार सृजना गर्ने, कर्णालीको पहिचान झल्किने पाठ्यक्रम निर्माण, अनुसन्धानमा आधारित शिक्षा र स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाउने योजना अगाडि सारेको उल्लेख गरिएको छ। त्यस्तै दुर्गम क्षेत्रमा एयर एम्बुलेन्स सेवा सहज बनाउने, जडीबुटी जलस्रोत, जंगल र पर्यटनको संरक्षण गर्दै स्थानीय उत्पादनमा आधारित उद्योगलाई प्रोत्साहन गर्ने, उच्च मूल्यका जडीबुटीको प्रशोधन र अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने, बोक्सी प्रथा, छाउपडी, बालविवाह र छुवाछुत जस्ता कुरीति अन्त्य गर्न विशेष अभियान सञ्चालन गर्ने जस्ता योजनाहरू संकल्प पत्रमा उल्लेख गरिएको छ। संघीयताको प्रभाव गाउँसम्म पुर्याउन वित्तीय अधिकार र कर्मचारी व्यवस्थापनमा संघीय सरकारको ध्यानाकर्षण गर्ने, हुम्लाको यारी नाका व्यावसायिक रूपमा सञ्चालन गर्न पहल गर्ने र पार्टी संगठनलाई डिजिटल प्रणाली मार्फत अझ सशक्त बनाउने प्रतिबद्धता पनि संकल्प पत्रमा गरिएको छ। निर्वाचनमा पार्टीले भोगेको हारको समीक्षा र आगामी रणनीतिबारे छलफल गरिएको भेलामा सुशासन, विकास र सेवा प्रवाहका विषयमा प्रशिक्षण गरिएको सभापति थापाले बताए। उक्त कार्यक्रममा पार्टी सभापति गगन कुमार थापा, उपसभापति विष्णुप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत केन्द्रीय नेता, प्रदेश पदाधिकारी, प्रदेशसभा सदस्य तथा स्थानीय तहका जनप्रतिनिधिको सहभागिता रहेको थियो। भारतले नेपालसँगको गहिरो र बहुआयामिक साझेदारीलाई अझ सुदृढ बनाउन दुवै देश निकट समन्वयमा रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयले विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणका लागि नेपाली पक्षबाट निमन्त्रणा प्राप्त भएको पुष्टि गर्दै भ्रमणको मिति आपसी समझदारीमा तय गरिने स्पष्ट पारेको छ। मंगलबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालमा नयाँ सरकार गठनपछि दुई देशबीचको कूटनैतिक संवादले गति लिएको बताएका छन्। उनले भारत नेपाल सम्बन्ध ऐतिहासिक, परम्परागत र बहुआयामिक रहेको उल्लेख गर्दै विद्यमान सहकार्यलाई थप प्रगाढ बनाउन दुवै पक्ष सक्रिय रहेको बताए। नेपाली सञ्चार माध्यममा प्रधानमन्त्रीले विदेशी कूटनीतिज्ञसँग भेट्न अनिच्छा देखाउँदा विदेश सचिव मिश्रीको भ्रमण प्रभावित भएको भन्ने समाचारबारे सोधिएको प्रश्नमा जयसवालले द्विपक्षीय सम्बन्ध सकारात्मक दिशामै अघि बढिरहेको प्रतिक्रिया दिएका छन्। नेपाल भारत बीचको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा भौगोलिक रूपमा अत्यन्त निकट मानिन्छ। खुल्ला सीमा, धार्मिक तथा पारिवारिक सम्बन्ध, व्यापारिक साझेदारी र ऊर्जा सहकार्यले दुई देशबीचको सम्बन्धलाई विशेष बनाएको छ। पछिल्ला वर्षहरूमा केही राजनीतिक तथा सीमा सम्बन्धी विवाद देखिएको छ। दुई तिहाई नजिकको बलियो सरकारले अब यस्ता विवाद समाधानका लागि ठोस पहल गर्नुपर्ने कूटनीतिका जानकारहरू बताउँछन्।
नेपालका लागि भारत प्रमुख व्यापारिक साझेदार हो। नेपालमा आयात हुने अधिकांश वस्तु भारतबाट आउने गरेका छन् भने पेट्रोलियम पदार्थ, औषधि, खाद्यान्न तथा निर्माण सामग्रीमा पनि भारतकै निर्भरता बढी छ। साथै जलविद्युत क्षेत्रमा सहकार्य बढ्दै गएको छ।
नेपालमा उत्पादन भएको विद्युत भारत निर्यात गर्ने प्रक्रिया विस्तार भइरहेको छ, जसले नेपालको अर्थतन्त्रलाई बलियो बनाउने अपेक्षा गरिएको छ। तर विगत केही समय यता राजनीतिक तहमा भने विवाद उत्पन्न हुने गरेका छन्। त्यसैले केपी शर्मा ओली पछिल्लो पटक प्रधानमन्त्री बन्दा भारत भ्रमणको प्रयास गरे पनि उताबाट हरियो झण्डा पाएनन्। तर वर्तमान सरकारप्रति भारत सकारात्मक रहेको संकेत देखिन्छ। निर्वाचन परिणाम आए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिनुका साथै सहकार्यको लागि तयार रहेको प्रतिक्रिया दिएका थिए। अहिलेको सरकारसँग भारतसँग सम्बन्ध सुधार गर्ने राम्रो अवसर रहेको कूटनीतिका जानकारहरू बताउँछन्। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई लिएर दुई देशबीच बहस चलिरहेको छ। दुवै पक्षले वार्ताबाट समाधान खोज्ने प्रतिबद्धता जनाउँदै आएका छन्। तर सरकारले कूटनीतिक नोट पठाउनु बाहेक कुनै ठोस पहल गरेको देखिँदैन। नेपालमा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेसँगै दिल्लीले विदेश सचिव विक्रम मिश्रीलाई काठमाडौँ पठाउने निर्णय गरेको थियो। नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धलाई नयाँ आयाम दिने तरिकाले मिश्रीको भ्रमण हुन लागेको भनिए पनि भ्रमण रद्द भयो। प्रधानमन्त्री बालेन्द्र शाहले भेट नदिने भएपछि मोदीका विशेष दूतको रूपमा नेपाल आउन लागेका मिश्रीको भ्रमण रद्द भएको कूटनैतिक वृत्तमा चर्चा छ। मिश्रीको भ्रमण रद्दले नेपाल भारत सम्बन्ध फेरि चिसिएको आकलन कूटनैतिका जानकारहरूको छ।
यिनीहरूका बीच सम्बन्ध घनिष्ठ नै रहेको छ, तर त्यसमा यदा कदा चिसोपन आउने गरेको छ र यो सम्बन्ध अगाडि बढ्ला कि भेटघाटहरूको श्रृङ्खला सुरु होला कि भन्ने अपेक्षा गरिएको थियो। भारतका विदेश सचिवको नेपाल भ्रमण स्थगित भएबाट त्यसमा केही आशंका उत्पन्न भएको छ।
परराष्ट्रविदहरूले भने वर्तमान अवस्थामा नेपाल सरकारले सन्तुलित र परिपक्व कूटनीति अपनाउन आवश्यक रहेको बताउँछन्। यसका लागि प्रधानमन्त्री स्तरबाटै पहल हुनुपर्ने उनीहरूको जोड छ।
प्रधानमन्त्रीले पनि आफ्नो कुरा त राख्नुपर्छ, भेटघाटलाई प्रोत्साहन दिनुपर्छ। अब प्रधानमन्त्री एक वर्षसम्म खै नजाने भन्ने कुरा सुनेको छ र आफ्ना निकटतम छिमेकीसँग भेटघाट नगरेर त्यहाँ रहेका समस्याहरूको उच्च स्तरमा चाहिने समाधान खोज्ने ढोका त खुल्दैन नि। त्यसैले भेटघाटलाई प्रोत्साहन दिनुपर्छ। उच्च स्तरीय भेटघाटलाई हामीले प्रोत्साहन दिएनौँ भने हाम्रा समस्या समाधान गर्न गाह्रो पर्ला।
सरकारले खेल्नुपर्ने मुख्य भूमिका मध्ये पहिलो राष्ट्रिय हितलाई प्राथमिकता राखेर स्पष्ट विदेश नीति निर्माण गर्नु हो। विगतमा चरम राष्ट्रवादको खोक्रो नारा लगाउँदा भारतसँगको सम्बन्ध बिग्रेको थियो। अहिलेको भूराजनीतिक अवस्थामा सरकारले सन्तुलित सम्बन्ध बनाउन सकेन भने त्यसले थप जटिलता निम्त्याउँछ। त्यसैले वर्तमान सरकारले भारतसँगको सम्बन्धलाई थप सुदृढ बनाउन पहल कदमी लिनुपर्ने आवश्यक देखिन्छ। नेपाल भारत सम्बन्धलाई भावनात्मक मात्र नभई व्यवहारिक र दीर्घकालीन हितका आधारमा अगाडि बढाउन सके दुवै देशलाई आर्थिक तथा रणनीतिक रूपमा लाभ पुग्नेछ। नेपालको स्थायित्व, विकास र क्षेत्रीय सहकार्यका लागि सन्तुलित नेपाल भारत सम्बन्ध अपरिहार्य मानिएको छ।
नर्विक इन्टरनेसनल हस्पिटलले 4 जना उत्कृष्ट नर्सलाई डेजी अवार्ड प्रदान गरेको छ। अन्तर्राष्ट्रिय नर्स दिवसको अवसर पारी अमेरिकास्थित डेजी फाउन्डेसनसँगको सहकार्यमा उक्त डेजी अवार्ड प्रदान गरेको हो। त्यसैगरी 10 वर्षभन्दा बढी समयदेखि अस्पतालमा कार्यरत 21 जना नर्सिङ तथा प्यारामेडिकल कर्मचारी सहित अन्य कर्मचारी र विद्यार्थीलाई पनि सम्मान गरिएको हो। अस्पतालले नर्सिङ तथा प्यारामेडिकल कर्मचारीले स्वास्थ्य सेवामा पुर्याउँदै आएको योगदानको कदर गर्दै विशेष सम्मान कार्यक्रम आयोजना गरेको जनाएको छ। अस्पतालले केही समयअघि उत्कृष्ट नर्स छनौटका लागि मनोनयन प्रक्रिया खुल्ला गरेको थियो। बिरामी, बिरामीका आफन्त, चिकित्सक, सहकर्मी, नर्स तथा अन्य कर्मचारीबाट प्राप्त मनोनयनका आधारमा उत्कृष्ट नर्स छनौट गरिएको अस्पतालले जनाएको छ।
कार्यक्रममा अस्पतालका निर्देशक मेघा चौधरीले नेपालमै पहिलो पटक नर्भिकले डेजी अवार्ड सुरु गरेको बताउँदै नर्सहरूको करुणामय सेवाको सम्मान स्वरूप यो अवार्ड प्रदान गरिएको उल्लेख गरिन्।
हाम्रो व्यवस्थापन टोली, चिकित्सकहरू, नर्सिङ नेतृत्व, प्रशासनीय विभाग, प्राविधिक टोली, सपोर्ट स्टाफ र कार्यक्रम सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। विशेष गरी हाम्रो नर्सिङ टोलीप्रति आज हामी केवल धन्यवाद मात्र होइन, सम्मान, प्रेम र गर्व व्यक्त गर्न चाहन्छौँ। तपाईहरूको समर्पणले नर्भिकलाई केवल एउटा अस्पताल होइन, आशा र विश्वासको घर बनाएको छ। आजको यो कार्यक्रम हामी सबैका लागि प्रेरणाको क्षण बनोस्। सेवा गर्ने हातहरूको मूल्य अझ गहिरोसँग बुझ्ने अवसर बनोस् र हामी सबैले मानवताको यो यात्रामा अझै संवेदनशील, अझ जिम्मेवार र अझ करुणामय बन्ने प्रेरणा प्राप्त गरौँ।
अस्पतालका नर्सिङ प्रमुख सरिता श्रेष्ठले नर्सहरूको समर्पण, मानवीय सेवा र उत्कृष्ट कार्यप्रतिको सम्मान नै डेजी अवार्ड भएको बताइन्। त्यसैगरी स्वास्थ्य मन्त्रालयको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाकी वरिष्ठ अस्पताल नर्सिङ प्रशासक बाला राईले बिरामी सेवामा नर्सहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै व्यावसायिकता र सेवाभावलाई सँगसँगै अघि बढाउनु पर्ने धारणा राखिन्। नर्सिङ एसोसिएसन अफ नेपालकी अध्यक्ष प्राध्यापक चन्द्रकला शर्माले नर्सहरूलाई प्रोत्साहन गर्न नर्भिकले डेजी अवार्ड सुरु गरेकोमा खुसी व्यक्त गर्दै नर्भिक अस्पताल नर्सका लागि आदर्श संस्थाका रूपमा स्थापित हुने अपेक्षा व्यक्त गरिन्। इरानले आफूमाथि फेरि आक्रमण भएमा युरेनियमलाई 90% शुद्धतामा प्रशोधन गर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशबीचको युद्धविरामलाई ठूलो जीवनको क्षति हुनबाट जोगाउने कदम बताएपछि इरानीको राष्ट्रिय सुरक्षा तथा विदेश नीति समितिका प्रवक्ता इब्राहिम रेजाईले पछिल्लो टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानको आणविक ऊर्जा संगठनका प्रमुख मोहम्मद इस्लामीले देशको आणविक प्रविधि र युरेनियम सम्वर्धनमा कुनै सम्झौता गर्न नसकिने बताएका थिए। गएको फेब्रुअरी 28 तारिकमा तेहरान र अन्य इरानी सहरहरूमा अमेरिका इजरायलको संयुक्त आक्रमणबाट सुरु भएको 40 दिनको लडाईँपछि इरान, अमेरिका र इजरायलले अप्रेल 8 देखि युद्धविराम घोषणा गरेका छन्। युद्धविरामपछि इरानी र अमेरिकी प्रतिनिधि मण्डलहरूले अप्रेल 11 र 12 मा पाकिस्तानको राजधानी इस्लामाबादमा एक चरणको शान्ति वार्ता गरेका थिए, तर त्यसपछि सहमति हुन सकेन। विगतमा दुई पक्षहरूले पाकिस्तानको मध्यस्थतामा द्वन्द्व अन्त्य गर्नका लागि शर्तहरू प्रस्तुत गर्दै धेरै प्रस्तावित योजनाहरू आदान प्रदान गरेका छन्। अमेरिकी राष्ट्रपतिले युद्ध अन्त्य गर्न प्रस्ताव गरेको पछिल्लो सन्देशमा इरानले प्रतिक्रिया दिएको थियो, तर ट्रम्पले यसलाई पूर्ण रूपमा अस्वीकार गरेका थिए। बेलायतका प्रधानमन्त्री केयर स्टारमरले नेतृत्वको सरकार थप राजनैतिक दबावमा परेको छ। पछिल्लो पटक मन्त्री एलेक्स डेभिस जोन्सले पदबाट राजीनामा दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो राजीनामा पत्र सार्वजनिक गर्दै प्रधानमन्त्री स्टारमरलाई देशको सर्वोत्तम हितमा काम गर्न र आफ्नो पद त्यागका लागि स्पष्ट समयसीमा तय गर्न आग्रह गरेका छन्। डेभिस जोन्सको राजीनामासँगै स्टारमर सरकारबाट बाहिरिने मन्त्रीहरूको संख्या 3 पुगेको छ। यसअघि मन्त्री जेस फिलिप्स र मियाटा फानबुलेहले पनि सरकारबाट राजीनामा दिएका थिए। लगातार मन्त्रीहरूले पद छाड्न थालेपछि लेबर सरकारमाथि असन्तुष्टि बढ्दै गएको संकेत देखिएको छ। यद्यपि सङ्कटबीच पनि प्रधानमन्त्री स्टारमरलाई पार्टीभित्र केही समर्थन कायम रहेको बताइएको छ। 100 भन्दा बढी लेबर सांसदहरूले स्टारमरको पक्षमा विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। उक्त विज्ञप्तिमा हालै सम्पन्न निर्वाचनको नतिजालाई अत्यन्त निराशाजनक भन्दै मतदाताको विश्वास पुनः जित्न कठिन भइरहेको उल्लेख गरिएको छ। साथै देशलाई आवश्यक परिवर्तन दिन सबै सांसद एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिएको छ। विज्ञप्तिमा अहिले नेतृत्व परिवर्तनको बहस गर्ने समय नभएको उल्लेख गर्दै पार्टीभित्र एकता कायम गर्न आग्रह गरिएको छ। तर अर्कोतर्फ स्टारमरलाई राजीनामा दिन वा पदत्यागको समयसीमा तोक्न सार्वजनिक रूपमा दबाव दिने लेबर सांसदहरूको संख्या 86 पुगेको छ। यसले लेबर पार्टीभित्र नेतृत्व सङ्कट झन गहिरिँदै गएको विश्लेषण गरिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री शाहको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध। आगामी बैठकमा पनि उपस्थित नभए बहिष्कार गर्ने विपक्षी दलहरूको चेतावनी। केही बेरलाई बैठक स्थगित। न्यायाधीशबारे रासोपाले गरेको टिप्पणी आपत्तिजनक भएको नेपाली कांग्रेसको निष्कर्ष। एमाले संसदीय दलका नेता बादलको अभिव्यक्ति रेकर्डबाट हटाइएकोमा एमालेको आपत्ति। मन्त्री परिषद बैठकद्वारा चार महत्वपूर्ण निर्णय। विद्युतीय सुशासन आयोग गठन, सरकारी लगानी व्यवस्थापन समितिमा संसद मनोनित सदस्य मनोनित, मन्त्रालयको संख्या 22बाट 17मा झारियो। रासोपाद्वारा असार 7 देखि चितवनमा पहिलो महाधिवेशन गर्ने निर्णय। 77 जिल्लाबाट 2500 प्रतिनिधि सहभागी हुने अनुमान। महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन। र इन्डियन प्रिमियर लिगमा हैदराबादमाथि गुजरातको शानदार जित। जितसँगै गुजरात अङ्क तालिकाको शीर्ष स्थानमा। घरेलु मैदानमा हैदराबाद विरुद्ध 2023 यता लगातार चौथो जित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।